नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपाको राजनीतिक प्रतिवेदनमा दुई अध्यक्ष बीच सहमति जुट्यो, सोमबार प्रकाशनमा जाने। बिरामी नहुँदा पनि कर्मचारीले उपचार खर्च पाउने सरकारको प्रस्ताव, सांसदद्वारा चर्को विरोध। मलेसियाको अनुमतिपछि मात्र सूचीकृत 99 स्वास्थ्य संस्था बायोमेट्रिकका लागि योग्य हुने, उजुरी गर्न 3 दिनको समय, मलेसियाको अनुगमन असारभित्रै। कोपा अमेरिकामा अर्जेन्टिना तेस्रो, मेस्सीलाई रातो कार्ड, रेफ्रीले पक्षपातपूर्ण व्यवहार गरेको भन्दै मेस्सीद्वारा कांस्य पदक बहिष्कार। र संयुक्त राष्ट्र संघले नक्कली समाचार नियन्त्रण गर्न 1 करोड 80 लाख पाउन्ड व्यवस्था गर्ने, स्वतन्त्र सञ्चार माध्यमलाई मजबुत बनाउने दावी। एक वर्ष अघि पारित भए पनि प्रकाशन नभएको नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक प्रतिवेदन सोमबार प्रकाशनमा जाने भएको छ। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठन एकता महाधिवेशन उद्घाटन समारोहमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार अर्का अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटले प्रतिवेदनमा सहमति जुटेको बताएका हुन्। उनले पार्टी एकताको सन्दर्भको एउटा ठूलो काम भएको दावी गरे। राजनीतिक प्रतिवेदन नहुँदा पार्टीको विचार, राजनीतिक कार्यदिशा, संगठनात्मक नीतिमा अन्यल रहेको उनले बताए। माधव नेपाल संयोजकत्वको कार्यदलले तयार गरेको राजनीतिक प्रतिवेदन मातहतका संगठनबाट पारित भए पनि प्रकाशन भएको थिएन। पछिल्लो समय पार्टीको वैचारिक लाइनका विषयमा विवाद बढ्न थालेपछि त्यसलाई प्रकाशन गर्नुपर्ने दबाव बढेको थियो। दुई अध्यक्ष बीच पटक पटक छलफल भए पनि कहिले प्रकाशनमा जाने टुङ्गो लागेको थिएन। पेन्सनवाला कर्मचारीलाई दिइँदै आएको चाडपर्व खर्च बापतको एक महिनाको तलब दिने व्यवस्था हटाउन सांसदहरूले माग गरेका छन्। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले उक्त व्यवस्था हटाउन माग गरेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संसदमा दर्ता गराएको संघीय निजामती कर्मचारी ऐन 2075 माथिको दफावार छलफलमा नेकपा सांसद जनार्दन शर्माले कर्मचारीलाई पेन्सन बाहेक थप सुविधा दिइनु न्यायसंगत नहुने बताए। किसानले राज्यका लागि जति योगदान गरे पनि उसले केही नपाउने, तर कर्मचारीलाई भने बढी सुविधा दिनु न्यायोचित नहुने उनको तर्क छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसकी सांसद डिला संग्रौलाले यस्तो व्यवस्था राज्यका लागि बोझ भएको जिकिर गरिन्। अर्की सांसद पम्फा भूषालले भने यस्तो व्यवस्था हटाइँदा सरकार विरुद्ध नकारात्मक भावना सञ्चार हुने बताइन्। नवराज सिलवाल, राजकिशोर यादव, अमरेश कुमार सिंह लगायतले पनि यो व्यवस्था हटाउन माग गरेका छन्। समिति सभापति शशि श्रेष्ठले उक्त दफामा थप छलफल देखिएको भन्दै मन्त्रालयलाई आफ्नो थप धारणा बनाउन निर्देशन दिएकी छिन्। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले भारत लगायत तेस्रो मुलुकबाट नेपाल आयात गरिने फलफूल तथा तरकारीको एकीकृत विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा एक वर्ष लाग्ने बताएका छन्। तेस्रो मुलुकबाट आयात हुने फलफूल र तरकारीमा 6 महिनाका लागि विषादी परीक्षण नगर्ने सरकारको निर्णयको चौतर्फी विरोध भइरहेका बेला कृषि मन्त्री खनालले एकीकृत विषादी परीक्षणको सुरुवात गर्न कम्तीमा एक वर्षको समय लाग्ने बताएका हुन्। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा विनियोजित बजेटमाथि बैठकमा उठेका प्रश्नको सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। मन्त्री खनालले सरकारले पूर्वाधार निर्माण गरी 6 महिनापछि परीक्षण सुरु गरिने भनिए पनि सो अवधिमा घोषणा गरे अनुसार एकीकृत र प्रविधियुक्त परीक्षण सुरु गर्न नसकिने ठोकुवा गरेका छन्। निजामती कर्मचारीहरू बिरामी नहुँदा पनि उपचार खर्च पाउने नियम रहेको पाइएको छ। हाल राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा समेत यस्तो प्रस्ताव गरिएको छ। विगतकै प्रचलन अनुसार गरिएको उक्त प्रस्तावको सांसदहरूले चर्को आलोचना गरेका छन्। बिरामी नै नभई उपचार खर्च दिने व्यवस्थाले भ्रष्टाचार गर्न उक्साएको समेत केही सांसदको तर्क छ। सांसद पम्फा भूषालले लुकेर खाने घुस र बिरामी नभई उपचार खर्च लिनु एउटै भएको बताइन्। काम गरिरहेकाहरूलाई उपचार गराउनु राज्यको दायित्व रहे पनि बिरामी नै नभएको व्यक्तिलाई खर्च दिन उचित नहुने धारणा सांसदहरूले राखेका हुन्।
उक्त व्यवस्थाले सबै कर्मचारी बिरामी रहेको बुझाउने सांसद प्रेम सुवालको तर्क छ। धेरै सांसदहरू यो प्रावधानको विपक्षमा देखिएपछि समितिकी सभापति शशि श्रेष्ठले यो प्रावधान मिलाएर ल्याउन सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएकी छन्। मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्नका लागि छनौट भई सूचीकृत भएका 99वटा स्वास्थ्य संस्था मलेसियाली सरकारको अनुमतिपछि मात्रै बायोमेट्रिक प्रणालीका लागि योग्य हुने भएका छन्। मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न 290 संस्थाले आवेदन दिएकोमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट खटिएका प्राविधिक टोलीले अनुगमन तथा निरीक्षण गरी मन्त्रालयको विशेष समितिमा प्रतिवेदन बुझाएको थियो। मलेसियाली सरकारको अनुमतिपछि मात्रै यी संस्था बायोमेट्रिक प्रणालीका लागि योग्य हुने श्रम मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले बताए। श्रम मन्त्री गोकर्ण विष्टले भने नयाँ स्वास्थ्य संस्था नेपाल सरकारले छनौट गरी सूचीकृत गरेसँगै मलेसिया जाने कामदारमाथि रहेको सिन्डिकेट हटिसकेको दावी गरेका छन्। स्वास्थ्य परीक्षण गर्ने संस्था छनौट चित्त नबुझेमा 3 दिनभित्र उजुरी गर्न सकिन्छ। उनले केही दिनमै मलेसिया रोजगारी टुङ्गो लाग्ने पनि बताएका छन्। मन्त्री विष्टले यसै महिनाभित्र मलेसियाली प्राविधिक टोली नेपाल आउने र बायोमेडिकल प्रणाली लगायत मलेसिया रोजगारीमा टुङ्गो लगाउने प्रतिक्रिया दिँदै आएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। कोपा अमेरिका अन्तर्गत तेस्रो स्थानका लागि भएको आइतबार रातिको खेलमा अर्जेन्टिना साबिक विजेता चिलीलाई हराउँदै तेस्रो भएको छ। निकै तनावपूर्ण खेलमा अर्जेन्टिनाले चिलीलाई 2-1 गोल अन्तरले हराएको हो। यो सँगै लगातार दुई पटकसम्म कोपा अमेरिकाको फाइनलमा चिलीसँग भोग्नु परेको पराजयको बदला अर्जेन्टिनाले लिएको छ। अर्जेन्टिनाले 12औं मिनेटमा सर्जियो अगुएरोको गोलबाट अग्रता लिएको थियो। त्यसको 10 मिनेटपछि 22औं मिनेटमा पाउलो डिबालाले गोल गर्दै अर्जेन्टिनाको अग्रता दोब्बर बनाएका थिए। तर खेलको 37औं मिनेटमा अर्जेन्टिनाका कप्तान मेसी र चिलीका कप्तान ग्यारी मेडल बीच भएको सामान्य ट्याकलले तनावको स्थिति लिएपछि दुवैजना रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। 59औं मिनेटमा डिबक्सभित्र अर्जेन्टिनाले फाउल गरेपछि चिलीले पाएको पेनाल्टीलाई अर्टुरो भिडालले गोलमा परिणत गरेपछि खेल 2-1मा रोकिएको थियो। तेस्रो भएपछि प्राप्त कांस्य पदक अर्जेन्टिनाका कप्तान मेसीले बहिष्कार गरेका छन्। रातो कार्ड खाँदै बाहिरिएपछि उनले खेलमा रेफ्रीले पक्षपातपूर्ण व्यवहार गरेको भन्दै पदक बहिष्कार गरेका हुन्। डेब्यू खेलमा रातो कार्ड खाँदै मैदान छाडेका मेस्सीको यो दोस्रो रातो कार्ड हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले पूर्वी युरोपमा बेलायत विरोधी भ्रम छर्न प्रयोग हुने गलत तथा भ्रामक समाचारलाई नियमन गर्नका लागि 1 करोड 80 लाख पाउन्ड स्टर्लिङ बजेटको व्यवस्था गर्ने बताएको छ। बजेटले पश्चिमी बाल्कन क्षेत्रमा झुट्टा समाचार प्रकाशनमा नियमन गर्ने र स्वतन्त्र सञ्चार माध्यमलाई मजबुत गरिने बताइएको छ। उक्त बजेट द्वन्द्व स्थिरता र सुरक्षा कोषबाट ल्याई आगामी 3 वर्षमा खर्च गरिने पनि बेलायती अधिकारीले बताएका छन्। विश्वमा 10% सञ्चार माध्यमले स्वतन्त्र सञ्चार माध्यममा पहुँच राख्ने गरेकाले भ्रामक तथा गलत समाचारले समाजमा भ्रम छर्ने गरेको बेलायती विदेश मन्त्री जेरमी हन्टलाई उद्धृत गरी जारी गरिएको सरकारी प्रेस विज्ञप्तिमा उल्लेख छ। सार्वजनिक विज्ञप्तिमा सालिसबरी घटनापछि बेलायतले भ्रामक समाचार विरोधी अभियानलाई विश्वव्यापी बनाएको जनाइएको छ। बेलायतले यसै हप्ता सञ्चार माध्यमको स्वतन्त्रताका लागि विश्वव्यापी सम्मेलनको आयोजना गरेको केही दिनपछि भ्रामक समाचार विरोधी अभियानका लागि नयाँ व्यवस्था गरेको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपाको राजनीतिक प्रतिवेदनमा दुई अध्यक्षबीच सहमति जुट्यो, सोमबार प्रकाशनमा जाने। बिरामी नहुँदा पनि कर्मचारीले उपचार खर्च पाउने सरकारको प्रस्ताव, सांसदद्वारा चर्को विरोध। मलेसियाको अनुमतिपछि मात्र सूचीकृत 99 स्वास्थ्य संस्था बायोमेट्रिकका लागि योग्य हुने, उजुरी गर्न 3 दिनको समय, मलेसियाको अनुगमन असारभित्रै। कोपा अमेरिकामा अर्जेन्टिना तेस्रो, मेस्सीलाई रातो कार्ड, रेफ्रीले पक्षपातपूर्ण व्यवहार गरेको भन्दै मेस्सीद्वारा कांस्य पदक बहिष्कार। र संयुक्त राष्ट्र संघले नक्कली समाचार नियन्त्रण गर्न 1 करोड 80 लाख पाउन्ड व्यवस्था गर्ने, स्वतन्त्र सञ्चार माध्यमलाई मजबुत बनाउने दावी।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।